नमस्ते साथीहरू, सुस्वागतम हाम्रो युट्युब च्यानल रिभ्यू नेपालमा। साथीहरू, आजको भिडियोमा हामी दुईवटा एसयुभी इभीको बारेमा कुरा गर्न जाँदैछौँ र यी दुईवटै एसयुभी इभी जुन इलेक्ट्रिक विद्युतीय गाडीहरू रहेका छन्, यो भर्खरै मात्रै एक महिनाको अन्तरालमा नेपालमा लन्च गरिएका छन्। र एउटा कुरा के छ भने यो दुईवटै एसयुभी लगभग लगभग 50 लाखको वरिपरि हाराहारीमा लन्च गरिएका छन्। र यो एसयुभीका बारेमा तपाईँहरू पनि किन्दै हुनुहुन्छ र तपाईँ पनि यो दुईवटा एसयुभीको बारेमा केही जानकारी चाहनुहुन्छ भने तपाईँलाई यो भिडियोले सहयोग गर्छ भन्ने हामीले सोचेका छौँ। र त्यस्तै यी एसयुभीहरू रहेका छन् ओमोडा E5 pro र GWM को ओरा 5 एसयुभी इभी भनेका छन्। अब यो दुइटै एसयुभीको कुरा गर्नुपर्दा यो दुइटै एसयुभीहरू फेसलिफ्ट भन्दा नि हुन्छ अथवा यिनीहरू सक्सेसर भन्दा पनि हुन्छ, किनभने ओमोडा E5 प्रोको पहिला ओमोडा E5 भन्ने थियो भनेदेखि ओरा 5 को भने ओरा 3 भन्ने नेपालमा उपलब्ध भइसकेको थियो। र यी दुईवटै एसयुभीहरू ओरा 5 ओरा 3 चाहिँ ओरा 5 भएर आएको छ अथवा बनाएर पठाएको छ भनेदेखि ओमोडा E5 भने E5 pro भएर आएको छ। र यसमा के समान कुराहरू छन् र के के फरकहरू छन् र कुन चाहिँ राम्रो छ, कुनलाई चाहिँ ठिक होला जस्तो लाग्छ नेपाली बजारमा र तपाईँको उपयोगिता अनुसार कुन तपाईँहरूलाई ठिक लाग्न सक्छ, यसको बारेमा आज हामी कुरा गर्न जाँदैछौँ। र तपाईँहरूलाई थाहा नै छ, आजकल भिडियो बनाउँदाखेरि कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। तर गल्ती भयो भने तपाईँहरूले चाहिँ तल सच्याइदिनु होला कमेन्टमा, किनभने हामी एआई होइनौँ र अहिलेको जमानामा कतिवटा कुराहरू चाहिँ रङ इन्फर्मेसनहरू पनि हामीले पाइरहेका हुन्छौँ र सकेसम्म हामीहरू चाहिँ तपाईँहरूमा चाहिँ राम्रो इन्फर्मेसन नै दिन चाहन्छौँ। र यो यसमा कुनै पनि गाडीवालाले, कुनै पनि कम्पनीले हामीलाई पैसा पनि दिएको हुँदैन र हाम्रो व्यक्तिगत तौरमा हामीले हेरेर, हामीले बुझेर बनाएको कम्पेरिजन भिडियोहरू हुन्छ र गाडीको बारेमा पनि यही कुरा हुन्छ। र हामीलाई कुनै पनि कम्पनीको, कुनै पनि गाडीको नराम्रो पक्ष छ भने त्यो नराम्रो पक्ष हुन हामीलाई कुनै पनि दबाब छैन र हामी खुला रूपमा राम्रो पक्ष र नराम्रो पक्ष पनि राख्ने गरेका छौँ। यस्तै कुरा गर्ने हो भने विद्युतीय एसयुभीमा एकपछि अर्को छनौट थपिँदै पनि गइरहेका छन्। खास गरी 40 लाखदेखि 60 लाख मूल्य पर्ने सेगमेन्टमा धेरै एसयुभी आइरहेका छन् र मानिसहरूको बजेट र मान्छेहरूले धेरै जस्तो आफ्नो लगानी गर्ने पनि 40देखि 60कै हाराहारीमा हुने गर्दछ र 40देखि 60को हाराहारीमा पनि धेरै बिक्री पनि भइरहेको छ। त्यो भन्दैमा 40भन्दा कमका एसयुभीहरू नराम्रो अथवा 40 लाखभन्दा कमका गाडीहरू नराम्रा र 60भन्दा माथिका पनि नराम्रा भन्न खोजेका होइनौँ, तर नेपालीहरूमा नेपाली बजारको माहौल हेर्दाखेरि चाहिँ 40देखि 60 चाहिँ अलिकति पपुलर हो जस्तो हामीले गणना गरेका छौँ। त्यस्तै हालसालै चेरी ग्रुप अन्तर्गतको ओमोडा ब्रान्डमा E5 pro अघिल्लो महिना नेपाली बजारमा बिक्री सुरु भयो। एसपिजी अटोमोबाइल कम्पनीले 51,99,000 मूल्य तोकेर बिक्री सुरु गरेको ओमोडा E5 pro सीमित समयका लागि भने 49,99,000 मूल्यमा उपलब्ध गराएको थियो। अब त्यो मूल्य अहिले त्यो 2 लाख रुपियाँ जुन यो जुन इन्ट्रोडक्टरी प्राइस भनेर चाहिँ जहिले पनि राख्ने गरेको छ ओमोडाले, अब त्यो अहिले उपलब्ध छ कि छैन यसको बारेमा भने चाहिँ हामी तपाईँहरूलाई आफै गएर सोरुममा बुझ्न आह्वान गर्न चाहन्छौँ। त्यस्तै चिनको अर्को चर्चित कम्पनी ग्रेट वाल मोटर्सले पनि आफ्नो लाइनअपमा नयाँ विद्युतीय एसयुभीको बिक्री थालेको छ। भिजी इम्पेक्स आधिकारिक विक्रेता रहेको ग्रेट वाल मोटर्सको ओरा 5 एसयुभी दुई भेरिएन्टमा बिक्री थालिएको हो, जसको मूल्य 46,99,000 र 51,99,000 रुपियाँ कायम गरेर बिक्री सुरु भएको छ। एउटै मूल्य भएको E5 pro र ओरा 5को टप भेरिएन्टको बिचमा हामीले यहाँ तुलना गरेका छौँ, किनभने अब अर्को यो जुन तलको मूल्य जुन रहेको छ 47 लाखै भनौँ, 1000 मात्र कम हो, 47 46,99,000, त्यसको हामीले कम्पेरिजन नगर्दा हुन्छ जस्तो लाग्छ, किनभने 5 लाखको फरक छ र हामीले चाहिँ एउटै मूल्य भएका कारणले गर्दाखेरि टप भेरिएन्टकै हामीले यहाँ कम्पेरिजन गर्न रहेका छौँ। र सुरुमै कुरा गरौँ ब्याट्री र रेन्जको। ओमोडा E5मा भने 50.7 किलोवाट आवरको ब्याट्री दिएको छ। उक्त ब्याट्रीले सिङ्गल चार्जमा भने 350 किलोमिटरसम्म रेन्ज दिने WLTP टेस्टमा देखिएको छ। अब यो WLTPले भनेको चाहिँ लगभग लगभग 20देखि 20को हाराहारीमा तलमाथि हुन सक्छ। WLTPले चाहिँ राम्रो भनिन्छ। त्यस्तै अब 50.7 किलोवाटले 350सम्म दिने भनेको पनि राम्रै हो। सायद यो एरोडाइनामिकदेखि लिएर वेट डिस्ट्रिब्युसनदेखि लिएर अन्य कुराले गर्दा पनि हुनसक्छ। र त्यस्तै ओरा 5मा भने 58.3 किलोवाट आवरको ब्याट्री दिएको छ। यो ब्याट्रीले सिङ्गल चार्जमा 435 किलोमिटर रेन्ज दिने WLTP टेस्टमा देखिएको छ। अब यसमा चाहिँ हामीले मजाले नै देख्न सक्छौँ, किनभने 8 किलोवाट आवरको बढी ब्याट्री रहेको छ ओरा 5मा भनेदेखि। त्यही कारणले गर्दाखेरि हामीले लगभग लगभग 100 किलोमिटर हाराहारी नै भनौँ न, 80देखि 100 किलोमिटर हाराहारीमै बढी ओरा 5मा पाएको हामीले पाइरहेका छौँ। त्यस्तै यसको डिजाइनको कुरा गर्नु पर्दाखेरि पनि ओमोडा E5 pro र ओरा 5लाई पहिलोचोटि हेर्दाखेरि नै हामीले मजाले छुट्याउन सक्छौँ कि यो E5 pro हो र यो ओरा 5 हो भनेर। ओमोडा E5 pro एउटा कुपे स्टाइल प्रोफाइल भएको बोल्ड फ्रन्ट फेसिया र एरोडाइनामिक सिलटका कारण अलि स्पोर्टी र फ्युचरिस्टिक देखिन्छ भनेदेखि यसको डिजाइन अलिकति आधुनिक सहर केन्द्रित र फ्युचरिस्टिक टाइपले उपभोक्तालाई मनपर्ने उपभोक्तालाई लक्षित गरेर गरिएको जस्तो छ। त्यस्तै ओरा 5को भने परम्परागत कम्प्याक्ट एसयुभी भन्दा बिल्कुलै फरक पहिचान बोकेर आएको छ। गोलाकार हेडलाइट, स्मुथ बडी लाइन, सफा रियर प्रोफाइल र क्याट फ्यामिली डिजाइनले यसलाई रेट्रो र फ्युचरिस्टिकको मिश्रण बनाएको छ। नेपाली बजारमा अहिले उपलब्ध इभीहरूबीच यसको डिजाइन सबैभन्दा अलग देखिने मध्येको हो र यसलाई चाहिँ अलिकति हामीले हेर्दाखेरि चाहिँ यसलाई अब मिनी कुपर जस्तो पनि देख्छौँ भने कहिलेकाहीँ अलिकति हेर्दाखेरि एकदमै चलेको पुरानो ब्रान्ड भोक्सव्यागनको बिटल्स जस्तो पनि देख्न सकिन्छ अलिकति अगाडिबाट। यो चाहिँ अब आफआफ्नो छ, अब कसलाई के मनपर्ने हो, कसलाई के डिजाइन मनपर्ने हो। अब यदि कसैलाई कुपे र सार्प लुक मनपर्छ भने सायद ओमोडा E5 तपाईँलाई मनपर्छ भने, तर अब अलिकति युनिक जस्तो देखिने टाइपको कमन लुक्सहरूबाट चाहिँ फरक देखिने चाहना छ, रेट्रो डिजाइन चाहिएछ भने चाहिँ तपाईँहरूले ओरा 5लाई देख्न सक्नुहुन्छ डिजाइनको मामलामा। त्यस्तै अब यी दुई गाडीहरूको डाइमेन्सन र ग्राउन्ड क्लियरेन्स कति छ, गाडीहरू कति ठुलो छ, कति चौडा छ, कति अग्लो छ, यसको बारेमा पनि कुरा गरौँ। त्यस्तै अब ओमोडा E5मा भने 191 एमएमको ग्राउन्ड क्लियरेन्स दिएको छ र नेपाली सहर र राजमार्गका लागि भने यो ग्राउन्ड क्लियरेन्स पर्याप्त मान्न सकिन्छ। हुन त अहिले धेरैजना मान्छेहरूले चाहिँ 200भन्दा बढी नै खोजिरहेका हुन्छन्, तर 190ले पनि काम चाहिँ गर्छ भन्ने हामीलाई लागेको छ। त्यस्तै ओरा 5मा भने 200 एमएम ग्राउन्ड क्लियरेन्स दिएको छ। त्यसैले ग्राउन्ड क्लियरेन्सको मुद्दामा हामीले देख्न सक्छौँ 9 एमएम ओरा 5 एसयुभी अग्लो छ र हेर्दाखेरि पनि ओरा एसयुभी र E5 pro दुइटै हेर्दाखेरि अग्लो चाहिँ देखिन्न, तर ओरा 5मा चाहिँ 9 एमएम बढी भएका कारणले गर्दाखेरि चाहिँ यसमा मजाले ground क्लियरेन्सको हिसाबले ओरा 5 नै अगाडि हामी देख्न सक्छौँ।
From the ORA brand, will be equipped with a 45.3 kilowatt-hour.
त्यस्तै लम्बाइको कुरा गर्ने हो भने ओरा 5को लम्बाइ 4471 एमएम रहेको छ भने त्यस्तै E5 प्रोको लम्बाइ भने 4424 एमएम रहेको छ। लम्बाइमा एकदमै कमै मात्र हामीले फरक पायौँ। र त्यस्तै व्हिल बेसको कुरा गर्ने हो भने ओरा 5मा 2720 एमएमको व्हिल बेस छ भनेदेखि E5 प्रोमा भनेदेखि व्हिल बेस 2630 एमएमको रहेको छ। व्हिल बेस चाहिँ अलिकति ओरा 5को बढी भएका कारण भित्रको स्पेस पनि अलिकति क्याबिन भने अलिकति ठुलो ओरा 5मा छ भन्ने हामीले लागेको छ। अब त्यस्तै कुरा गरौँ यसको क्याबिन र यिनीहरूमा के के फिचर्सहरू छ, मोडर्न फिचर्सहरू के के छ, प्रिमियम फिचरहरू कस्तो छ, यसको बारेमा पनि कुरा गरौँ। र यो पनि एकदमै अहिले भर्खरै भर्खरै लन्च भएका कारणले गर्दाखेरि दुवै बिचमा चाहिँ धेरै नै राम्रा फिचर्सहरू लिएर आएका छन्। त्यस्तै कुरा गर्दाखेरि ओमोडा E5 प्रोले प्रिमियम अनुभवमा जोड दिएको छ। यसमा ड्राइभर मसाज सिट, 8वटा speaker audio system, 15.6 inch wide screen infotainment display र इलेक्ट्रिक सनरुफ जस्ता फिचरहरू छन्। यसको सेटअप हेर्दा कम्फर्ट फर्स्ट अप्रोच अपनाइएको बुझिन्छ र हामीले देख्न पनि सक्छौँ सायद 50 लाखको गाडीमा कुनै पनि नेपालमा भएका उपलब्ध गाडीहरूमध्ये 50 लाख पर्ने गाडीमा मसाज सिट रहेको गाडी यही एउटा मात्रै हुन सक्छ। र त्यस्तै ओरा 5को कुरा गर्नुपर्दा यसमा क्याबिन भने बढी टेक फिचरलाई जोड दिएको छ। यसमा 10.25 इन्चको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर र 14.6 इन्चको floating touch screen, coffee OS infotainment, ठुलो प्यानोरामिक ग्लास रुफ पाउन सकिन्छ। लेआउट, स्क्रिन प्लेसमेन्ट र इन्टेरियर फिलका हिसाबले यो अलि नयाँ पुस्ताको इभी जस्तो पनि देखिन्छ। अब यसको एउटा सबैभन्दा राम्रो पक्ष के भने बाहिरबाट हेर्दाखेरि यो एउटा रेट्रो लुक भए पनि भित्र क्याबिनमा गइसकेपछि भने यसले चाहिँ एकदमै फ्युचरिस्टिक र मोडर्न डिजाइनमा हामीले पाउन सक्छौँ। त्यस्तै यति मात्र नभइकन ओरा 5मा भने 9वटा स्पिकर दिएको छ र ventilated seat, welcome seat, spare tyre र हिडन रियर वाइपर जस्ता फिचर पनि दिएका छन्, जसले दैनिक प्रयोगमा यसको व्यावहारिकता बढाउँछ। दुवै एसयुभी फिचर लोडेड श्रेणीमा पर्छन्, तर कुन फिचरलाई कसरी प्राथमिकता दिएको छ भन्नेमा फरक पर्छ। अब हामीले दुईटाको हेर्ने हो भने मजाले हामीले देख्न सक्छौँ कि E5 Pro एउटा फ्युचरिस्टिक लुक्स रहेको छ, राम्रो लुक्स, एरोडाइनामिक दिएको छ, तर भित्र भने एउटा मसाज सिट पनि रहेको छ, जसले गर्दाखेरि एउटा युनिक फिचर दिएको छ ओरा E5 प्रोमा। तर त्यस्तै अब अर्को युएसपी हेर्ने हो भने ओरा 5को कुरा गर्ने हो भने चाहिँ यसमा भेन्टिलेटेड सिट, welcome seat दिएको छ र स्पेयर टायर पनि दिएको छ। र स्पेयर टायर भने चाहिँ आजकल हामीले पाउने गरेका छैनौँ, तर अहिले ओरा 5मा जुन स्पेयर टायर दिएको छ त्यो एउटा चाहिँ राम्रो पक्ष हो जस्तो पनि हामीलाई लागिरहेको छ। त्यस्तै मोटर पावरको कुरा गर्नु पर्दाखेरि ओमोडा E5 प्रोमा 99 किलोवाटको मोटर रहेको छ र यसले दिने टर्क भनेको 288 एनएमको रहेको छ। त्यस्तै ओरा 5मा भने 100 किलोवाटको मोटर रहेको छ र टर्क भने 260 एनएमको रहेको छ। अब दुवै हामीले मोटर पावर हेर्ने हो भने, मोटरको किलोवाट हेर्ने हो भने जम्मा 1 किलोवाटको मात्र फरक छ, जसमा ओरा 5 1 किलोवाटले अगाडि देखिन्छ भनेदेखि टर्कको कुरा गर्ने हो भने E5 Pro 28 NM टर्कले अगाडि देखिन्छ। ओमोडा E5 Pro र ओरा 5 मध्ये कुन राम्रो भन्ने उत्तर दिन भने एकदमै कठिन छ, किनकि दुवैको प्राथमिकता फरक छ। यदि तपाईँको रोजाइमा premium interior, comfort feature, massage seat, ठुलो स्क्रिन र अलि अपमार्केट क्याबिन अनुभवतर्फ छ भने ओमोडा E5 Pro बढी आकर्षण हुन सक्छ। त्यस्तै लामो रेन्ज, उच्च ग्राउन्ड क्लियरेन्स, बढी व्यावहारिक फिचर र फरक डिजाइन खोजिरहनु भएको छ भने ओरा 5 छनौट गर्न सक्नुहुनेछ। तर दुवैवटाको मूल्य भने चाहिँ 50 लाखकै वरिपरि भएका कारणले गर्दाखेरि तपाईँहरू यो दुईवटा लिने सोचमा हुनुहुन्छ र कुन लिनु भनेर अलिकति दुविधामा हुनुहुन्छ भने यो भिडियोले राम्रो पनि गर्न सक्छ। तर तपाईँले हेर्न गाडी किन्दै हुनुहुन्छ भने अझै धेरै पनि खोजी नीति गर्नुहोला र एकपल्ट सोरुममा गएर गाडी चलाउनु पनि होला र तपाईँको घरमा सक्नुहुन्छ भने तपाईँको घरमा लग्दाखेरि सानो बाटो छ, उकालो बाटो छ, अलिकति रफ बाटो छ भने एकपल्ट तपाईँहरूले चाहिँ अनुरोध गर्नुहोला कि मेरो घरमा पनि एकपल्ट म यो गाडी लग्छु, मेरो घरमा लग्दाखेरि, आफ्नो ग्यारेजमा लग्दाखेरि, घरसम्म अथवा अफिससम्म लग्दाखेरि अथवा पार्किङमा लग्दाखेरि ग्राउन्ड क्लियरेन्सले छुन्छ कि छुन्दैन, गाडी सजिलै तरिकाले जान्छ कि जाँदैन, त्यो पनि बुझ्न हुन हामी विशेष अनुरोध गर्दछौँ। किनभने कतिजनाले हामीले पछुताइरहनु भएको छ कि गाडी चाहिँ किन्नुहुन्छ, आफ्नो घरमा लिएर आउनु हुँदैन, टेस्ट ड्राइभ चाहिँ त्यही अगाडि नजिकै मात्र गर्नुभएको हुन्छ, अफिसतिर लग्नु हुँदैन। तर जब अफिस जाँदाखेरि काठमाडौँमा अन्डरग्राउन्ड पार्किङमा जाँदाखेरि होस् अथवा आफ्नै घरमा जाँदाखेरि पनि होस्, धेरै जस्तोको चाहिँ ग्राउन्ड क्लियरेन्स ले चाहिँ अलिकति मातिरहेको हुन्छ र तल छोइरहेको हुन्छ र कतिपय ठाउँमा चाहिँ गल्लीभित्र जाँदाखेरि टर्निङ नपुग्ने र जहिले पनि ब्याक गर्नुपर्ने, टर्निङले मजाले रेडियस नपुग्ने र छुने गर्ने, कोतारिने गर्ने त्यस्ता समस्याहरू आउने गरेको पाइएको छ। त्यही कारणले गर्दाखेरि कुनै पनि गाडी यो ओमोडा E5 Pro, ओरा 5 होस् अथवा कुनै पनि गाडी किन्दै हुनुहुन्छ नि त्यसमा पनि तपाईँहरू विशेष ध्यान दिनुहोला र अनुरोध गरेर आफूले चलाइरहने, दैनिकी चलाइरहने ठाउँमा एकपल्ट लग्छु भनेर तपाईँहरूले त्यसमा पनि अनुरोध गरेर लगेर टेस्ट ड्राइभ गर्नुहोला। र गाडी त्यति मात्र नभइकन आफूले चलाउँदाखेरि कतिको सजिलो छ, तपाईँले भविष्यमा यसलाई मजाले चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, गाडीको स्टाइल नहेरिकन, रेन्ज नहेरिकन, पर्फर्मेन्स नहेरिकन एकपल्ट आफूलाई पनि त्यो गाडी चलाउँदा कतिको सजिलो हुन्छ र आफूले चलाउँदाखेरि कम्फर्ट कतिको हुन्छ, पिस अफ माइन्ड कतिको हुन्छ, त्यसमा पनि विशेष ध्यान दिनु हुन अनुरोध गर्न चाहन्छौँ। किनभने आजकल हामी मजाले देख्न सक्छौँ कि विद्युतीय गाडीहरूमा धेरै धेरै अप्सनहरू रहेका छन्। पहिला जस्तो एउटै किन्ने, यही किन्ने, त्यो किन्ने भन्ने छैन, अहिले विभिन्न अप्सनहरू छन् र त्यही कारणले गर्दाखेरि गाडी किन्दाखेरि छान्दाखेरि मजाले सोचेर बुझेर समय लिएर छान्नु हुन अनुरोध गर्दछौँ।
र त्यस्तै अर्को कुरा बुझ्नुपर्ने ग्राहकहरूले के छ भनेदेखि त्यो गाडीको सर्भिस सेन्टर कस्तो छ र इलेक्ट्रिक गाडी हो, इलेक्ट्रिक गाडी त जहाँ पनि कहिलेकाहीँ बिग्रियो भने राति अथवा टुर गएको बेलामा त्यहाँ रातिको सेवा सुविधा कतिको गर्न सक्नुहुन्छ, सर्भिस कतिको गर्न दिन सक्नुहुन्छ, हेल्पलाइनहरू कतिको छ त्यो पनि बुझ्नुहोला। सर्भिस सेन्टरहरू टाढा नजिक कति ठाउँमा छ त्यो पनि बुझ्नुहोला। चार्जिङ सेन्टरहरूको पनि कुरा बुझ्नुहोला र स्पेयर पार्ट्सको पनि कुरा बुझ्नुहोला कि स्पेयर पार्ट्स पाइएन भने, गाडी चलाउन पाइएन भने उहाँहरूले के गरिदिनुहुन्छ, उहाँहरूको स्पेयर पार्ट्स नेपालमा नभएका कारणले गर्दाखेरि गाडी नचलाइकन ग्यारेजमा राख्नु पऱ्यो भने त्यसको साटोमा के गरिदिन सक्नुहुनेछ, त्यस्तो बारेमा पनि विशेष ध्यान दिनु हुन पनि अनुरोध गर्दछौँ। र यसरी नै सधैँ चाहिँ कुनै पनि कुरामा लगानी गर्दै हुनुहुन्छ भने घाँटी हेरेर हाड निल्नुहोला। यसरी नै साथीहरू, नेपाल र नेपालीसँग सम्बन्धित कुनै पनि कुराको बारेमा जानकारी चाहनुहुन्छ भने हामीलाई तल कमेन्ट बक्समा लेख्नुहोला। नेपाल र नेपालीको भलो होस्। जय नेपाल।